यता पश्चिमतिर मुख फर्केको थियो।
ए पश्चिमतिर आउनु। ए ठ्याक्क चोट चाहिँ दाहिनेपट्टि कि देब्रेपट्टि लागेको थियो बुवा?
दाहिनेपट्टि नै होला हौ, त्यो यादै गरिनँ होइन, यस्तो दाहिने हो, दाहिनेपट्टि नै,
यसरी लड्दा यता थियो बेसी दाहिनेपट्टि।
दाहिनेपट्टि?
दाहिनेपट्टि
यता पनि थियो रहेछ, यता पनि यहाँ पनि
हजुर हजुर
अँ
रहेछ चोट।
हजुर।
म चाहिँ निकै माथिबाट आएको है।
कहाँ ए यस्तोमा पनि थियो?
यस्तो अनि थियो चोट।
अँ अनि
अनि त्यहाँबाट यसरी अन्दाज गर्दा यसरी हानेछ, हाने पछाडि यसरी लडेछ, लडेपछि अनि फेरि यता पनि हानेछ।
अगाडिबाटै हान्यो कि पछाडिबाट हान्यो होला अन्दाजी?
खै कता।
पहिला चाहिँ यतैबाट हानेछ अन्दाज गर्दा, अनि भरे चाहिँ यता पनि हानेछ लडेपछि।
ए भनेपछि दुईतिर चोट लाग्यो। ए
बन्चराकै चोट जस्तो लाग्यो त्यो त चोट त।
केही सुनिएन है आमा?
अनि उहाँहरू त बुढाबुढी बस्नुहुन्छ नि त, 92 94 वर्षकी आमा अनि तिनजना।
ए तिनजना।
म त पाहुना माथि आइतबारे बजारदेखि माथिबाट छोरी, म चाहिँ छोरी।
ए तपाईँ चाहिँ छोरी।
अनि मेरो सानीमा आमा, सानीमा आमा।
ए ए ए अँ। रातको 11 बजे झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा एउटा घटना घट्यो। युवक विजय लिम्बू नाम गरेका निकनेम कोशी लिम्बू अरे, उहाँको हत्या भएको रहेछ र हत्या पनि यही ठाउँमा लडेको, यो जुन देखाइरहेको छु यो ठाउँमा लडेको रहेछ। यहाँनिर चाहिँ खुन रगताम्मे छ, यो पुरा सडक रगताम्मे भएको छ। यहाँ जहाँ घटना छ यो घटनास्थलमा तपाईँलाई घटनास्थलको रिपोर्ट देखाइरहेको छौँ। उहाँको घर चाहिँ करिब यहाँदेखि 1.5 किलोमिटर माथि रहेको कुरा हामीलाई जानकारी आएको छ र हामीले स्थानीयहरूसँग कुराकानी गरेका छौँ, जुन चाहिँ तपाईँहरूलाई राख्ने नै छौँ यो भिडियोमा। पुरा भिडियो हेर्नुहोला, कसरी घटना घट्न पुग्यो, के भयो र अहिले भनेको तपाईँहरूलाई थाहा नै छ, यतिखेर जेनजीको आन्दोलन छ, देशैभरि चर्केको छ र यतिखेर प्रहरीको सुरक्षा पनि एकदम गाह्रो भइरहेको छ। यतिखेर यहाँ प्रहरी आउन पनि ढिलाइ भयो, किनभने सुरक्षाको कारणले उहाँहरू यहाँ मुचुल्का उठाउनुको लागि ढिलो भएको थियो, लास कुहिन लागेको थियो। रातिदेखि पल्टेको लास आज करिब दिउँसो 12 बजेतिर मात्र यहाँबाट शव उठाइएको थियो। र दर्शक तपाईँलाई हामी यो पुरा रिपोर्ट भिडियोभरि देखाउनेछौँ। भिडियो हेर्नुहोला, कसरी घटना घट्न पुग्यो र केसम्म भएको थियो, कहिले घटेको घटनाहरू सम्पूर्ण विवरण तपाईँहरूलाई यो भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र हाम्रो पेजलाई फलो गर्नुहोला, हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुहोला भन्दै लागौँ भिडियोतर्फ। दर्शकवृन्द नमस्कार, म यतिखेर झापा जिल्लाको अर्जुनधारा गाउँपालिका वार्ड नम्बर 3 अवस्थित छु र यहाँ चाहिँ हिजो राति करिब करिब 11 बजेतिर एउटा निकै नै भयानक घटना घट्न पुगेको रहेछ। एकजना युवक करिब 26-27 वर्षको एक युवकलाई धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको रहेछ। त्यो पनि यस्तो समय यतिखेर नेपालभरि नै जेनजीको आन्दोलनले जकडिरहेको बेला, जहाँ चाहिँ चौकीहरू प्रहरी प्रशासनहरू यतिखेर मौन रहेको बेला, यति बेला यस्तो घटना घट्न पुग्यो जहाँ जति बेला प्रहरीको सुरक्षा नै छैन। यतिखेर सुरक्षाको हिसाबले निकै नै खतरापूर्ण रहेको छ। यतिखेर रात बिरात हिँड्नु पनि अप्ठ्यारो परिरहेको अवस्थामा यतिखेर यस ठाउँमा चाहिँ एउटा घटना घटेको हो, जहाँ चाहिँ यतिखेर यहाँ स्थानीयले यो ठाउँमा चाहिँ जहाँ खुन थियो, रगताम्मे थियो, यो ठाउँमा यहाँ भर्खरै मात्र सरसफाइ गर्दै हुनुहुन्थ्यो हामी आइपुग्दाखेरि र हामी आउनुभन्दा अगाडि नै यहाँबाट शव उठाइसक्नु भएको भन्ने कुरा हामीलाई जानकारी आएको छ। र हामीले यहाँ चाहिँ एका बिहानै खबर पाएका थियौँ। त्यही हो, सुरक्षाको कारण यतिखेर देशभरि कर्फ्यू लागिरहेको छ। हामी पनि कर्फ्यूको बावजुद हिँड्न नपाउँदाखेरि यतिखेर चाहिँ भर्खरै मात्र आइपुगेको छौँ, जहाँबाट चाहिँ यतिखेर शव उठाइसकेको छ। म स्थानीयहरूसँग यहाँको विषयमा सोध्ने कोसिस गर्छु। बुवा एकछिन आउनु न। बुवा, एकजना बुवा हुनुहुन्छ जो घटनास्थल यहाँनिर सरसफाइ गर्दै हुनुहुन्थ्यो, उहाँसँग म केही कुरा सोध्नेछु यो विषयमा। नमस्ते बुवा, हजुरको नाम?
नमस्ते, मेरो बर्मलाल चौलागाई।
यता हेरिदिनु न ल।
हजुर
यो क्षेत्रमा अचानक यस्तो घटना, दुःखद घटना घट्न पुगेछ होइन, मृतकको नाम के रहेछ बुवा?
हजुर। मृतकको नाम यहाँ चाहिँ कोशी कोशी भन्छन् न, खास नाम चाहिँ के हो? विजय लिम्बू, विजय लिम्बू अरे।
विजय लिम्बू। ए कति वर्ष जतिको हुनुहुन्छ उहाँ?
26 वर्ष।
26 वर्षको? 30 चाहिँ?
26 अघि 26 लेखेको छ, 26 हो।
ए 26 हो। उहाँ चाहिँ विवाहित हो कि अविवाहित हो?
अविवाहित।
अविवाहित।
हजुर।
उहाँको आमा बुवा के गर्नुहुन्थ्यो उहाँले पेसा?
पेसा केही थिएन, ऊ डुल्ने खाने कता कता साथीहरूसँग घुम्ने यस्तै खालको थियो।
ए अह
अनि उहाँ चाहिँ के अरे आमा चाहिँ उसको अर्कातिर गएर अर्को सानी आमासँग बस्दै गरेको त्यस्तै थियो।
ए ए अँ
कहिले 2-3 दिनमा घर आउने, कहिले नआउने, त्यो त्यस्तै खालको थियो।
ए ए अँ। जस्तो यो तपाईँहरू त यहाँको छिमेकी होइन, यहाँ यस्तो घटना भएछ, थाहा पाइएन है?
त्यस्तै हजुर हजुर। केही थाहा पाएन हामीहरू। बेलुका अब 8 बजीतिर सुत्यो, लगभग 11 बजीतिरको घटना भनौँ न, 10देखि 11 बिच अन्दाजी।
अन्दाजै मस्त निन्द्रामा भएको बेला।
मस्त निन्द्रामा भएको बेला त्यही पनि अरू साथीहरूले थाहा पाएर एकजना भाइ उता अमलेतिर जाँदाखेरि उहाँले देख्नुभएछ र यहाँ सामुदायिकको अध्यक्षलाई गएर जानकारी गराएछ।
अँ अँ
उहाँ आएपछि हामीहरूलाई उठाउनु भयो अनि हामी उठ्यौँ।
ए ए हल्ला खल्ला राति नै भयो।
राति नै भयो, राति नै। अनि रातभरि रुँगेर बस्यौँ हामी, रातभरि रुँगेर उज्यालो हुन्जेल पुरै रुँग्यौँ हामीहरूले।
आमा, तपाईँहरू रातभरि रुङ्नुभयो? तपाईँहरूले खबर चाहिँ प्रहरीलाई त गर्नुभयो होला नि है?
गरेको बेलुका बेलुका बेलुकै बेलुकै गरेको।
बेलुकै गर्नुभयो? के भन्नुभयो प्रहरीहरूले?
प्रहरीहरूले अब अहिले हामीहरू पनि सुरक्षित स्थानमा बस्नुपर्ने छ, अब यस्तो द्वन्द्वकालको काल उसले गर्दाखेरि हामीहरू अहिले आउन सक्दैनौँ, बिहान अब हामीहरू सरसल्लाह गरेर त्यो गरौँला भन्नुभयो।
पक्कै पनि। अँ ए त्यस पछाडि बिहान चाहिँ कति बजे आउनुभयो करिब?
यहाँ अहिले त भर्खरै आउनुभएको, 11:30 बजी आइपुग्नु भयो।
ए एकदम ढिलो आउनुभएछ नि।
होइन ढिलो भन्दा पनि उहाँहरूको कहाँ के बैठक थियो अरे, अनि त्यसले गर्दा अलिक ढिलो भयो।
अँ होइन, बैठक त ठिकै छ कि, तर अवस्थामा त यस्तो अवस्थामा त सेन्सिटिभ कुरो हो नि यो पनि।
र पनि अब होइन उहाँहरूलाई होइन अहिलेको यो डेन्जर अवस्थामा उहाँहरू पनि अब धेरैजना आउनुपर्ने भयो होला, तिन गाडीमा आउनुभएको छ सुरक्षाको लागि।
सुरक्षाको लागि उहाँहरू पनि धेरै आउनु।
अरू आर्मी पुलिसहरू सबै मिलेर आउनुभएछ र पनि उठाइदिनु भयो, धन्यवाद यसमा।
ए ए हजुर हजुर। जे होस् प्रहरीले उठाइदिनु भयो, नत्र त यहाँ बेसारा जस्तो भइरहेको थियो नि त होइन?
जे भयो बेसहारा नि पुरै हामी त।
अब मुचुल्का उठ्दैन थियो, हत्या कसले गर्यो बुझिँदैन थियो, पोस्टमार्टम हुँदैन थियो होइन?
कल बुझिँदैन थियो, हुँदैन थियो। हो
यता चाहिँ नटेक्नु न बुवा, यही उहाँले कराउँदै हुनुहुन्छ, उहाँ चाहिँ आमा हुनुहुन्छ कि एकदम यो खुन रहेछ नि त यहाँ होइन?
अनि त्यस्तै छ। खुन अहिले एकदम पखाल्दा पनि सुकेर गएन कि जमेर।
गएन है? ए हे हे रगतामै धेरै भएको थियो क्या खुन? ए छोरी हो?
थुप्रो थुप्रो थियो यहाँ खुन, खुन जमिराखेको थियो बेलुका पुरा टाउको उसमा सबै बन्चराले हाने जस्तो गहिरो, एकदम उत्तम उत्तम गहिरो,
ए ए थुप्रो थियो। केमा चोटपटक तपाईँले देख्दाखेरि कस्तो? निकै लामै थियो कि कति भयो?
लामो गहिरोभित्र यतिको लामो छ, बन्चराले हाने जस्तो खालको बडो गहिरो गहिरो त्यस्तै खालको थियो हेर्दा।
बन्चरोले नै हानेको रहेछ। के थियो त्यो विजय लिम्बूको कतै चाहिँ दुश्मनीहरू केही झगडा गरेर हिँड्ने मान्छे हो कि के हो?
खै त्यो हामीले चाहिँ नबुझेको, हामीहरूलाई थाहा छैन होइन। तर उसको अलिक चाहिँ यसो खाने ओर्ने बानी, त्यसै घुम्ने ओर्ने बानी त्यस्तो पनि थियो। अब त्यस्तैमा केही भयो होला, कसो भयो होला, त्यो केही जान्न सकेन, एकल मान्छे, अनि त्यो
जस एकल मान्छे।
अनि माथि नै हो नि त उनीहरूको घर।
थाहा भएन।
अनि
ए कति माथि हो?
अलि माथितिर माथि सामुदायिक एक किलोमिटर।
ए कस्तो अवस्थामा लडेको थियो? उता तलतिर फर्केको थियो कि मासतिर फर्केको थियो कि कतातिर? अन्दाजी त्यो हिँडाइको पनि त थाहा हुन्छ नि त होइन लडाइँको।
अब
टाउको उँधो थियो, खुट्टा उँभो थियो।
ए खुट्टा उँभो थियो भनेपछि यतातिर लडेको थियो, भनेपछि दक्षिणतिर लडेको थियो होइन भनौँ न।
उँभो थियो। यता यता दक्षिण पश्चिम, दक्षिण
पश्चिमतिर अनुहार फर्केको थियो।
अनुहार भएर यसरी यता पश्चिमतिर मुख फर्केको थियो।
ए पश्चिमतिर आउनु। ए ठ्याक्क चोट चाहिँ दाहिनेपट्टि कि देब्रेपट्टि लागेको थियो बुवा?
दाहिनेपट्टि नै होला त्यो यादै गरेन होइन, यस्तो दाहिने हो, दाहिनेपट्टि नै,
यसरी लड्दा यता थियो भनेपछि दाहिनेपट्टि,
भरे निकाल्दा
दाहिनेपट्टि?
दाहिनेपट्टि
खै यता पनि थियो रहेछ, यता पनि यहाँ पनि रहेछ चोट।
हजुर हजुर हजुर।
म चाहिँ निकै माथिबाट आएको है।
कहाँ? ए यस्तोमा पनि थियो?
यस्तो अनि थियो चोट।
अँ अनि
अनि त्यहाँबाट यसरी अन्दाज गर्दा यसरी हानेछ, हाने पछाडि यसरी लडेछ, लडेपछि अनि फेरि यता पनि हानेछ।
अगाडिबाटै हान्यो कि पछाडिबाट हान्यो होला अन्दाजी?
खै कता
पहिला चाहिँ यतैबाट हानेछ अन्दाज गर्दा, अनि भरे चाहिँ यता पनि हानेछ लडेपछि।
ए भनेपछि दुईतिर चोट लाग्यो। ए
बन्चराकै चोट जस्तो लाग्यो त्यो त चोट त।
यहाँ आएको केही सुन्यौँ न हामीले त निदा गरेको।
केही सुनिएन है आमा?
अनि उहाँहरू त बुढाबुढी बस्नुहुन्छ नि त, 92 94 वर्षकी आमा अनि आमा अनि
हामी दुईजना
ए तिनजना।
तिनजना।
5 बेला म त 5 बजी पकाउँछौँ ओर्छौँ।
म त पाहुना माथि आइतबारै बजारदेखि माथिबाट छोरी, म चाहिँ छोरी, अनि मेरो सानीमा आमा, सानीमा आमा होइन, सानीमा मेरो आमाको बहिनी।
ए तपाईँ चाहिँ छोरी। ए ए ए अँ
अनि यस्तो यस्तो भयो माइली छोरी भन्दा कुदेर आएर आएँ नि म पनि। अब यस्तो
म त हेर्न आउन सकिनँ त, मेरो पनि छोरो पऱ्यो कि मलाई हेर्न मनै लाग्यो। मेरो
छिमेकीको छोरो छोरै त हो।
छोरै बराबर नि
4-5जना मरेका मेरा पनि छोराछोरी आन्दोलनको त हेर्दा पनि त्यो आयो भने म कटाएर हेर्ने मान्छे अगाडि हेरिनँ मैले।
लगभग यहाँबाट त्यो भाइको घरमा पुग्न त झन्डै 15 मिनट लाग्छ नि अब सुरु सुरु खुट्टाले हिँडेर जाँदा
लाग्छ
अझै माथि।
माथि।
यहाँदेखि पश्चिम, सामुदायिकबाट सिधै पश्चिम।
ए ए ए त्यही त यहाँ चाहिँ कहाँ हिँडेको रहेछ केटो?
खोइ थाहा भएन।
त्यस्तो थाहा अन्दाज गर्न भ्याउनु
फेरि
यता त्यति आएको
भएन उहाँहरूले।
चोक त अलिक माथि नै हो कि कताको?
देखिँदैन थियो। उहीँ माथि नै
माथि हो, माथि हो, माथि हो, माथि
चोक त माथि नै हो
हो।
माथि हो।
होइन? यता चाहिँ कहाँ हिँड्दै?
अब कुनै साथीहरूले भन्नु
अन्दाजै गर्न भ्याउनु भएन क्या उहाँहरूले त, अन्दाज गर्न भ्याउनु भएन भनाइ सुन्दा।
होइन, आज बिहान हेर्दाखेरि जस्तो लडेको हिसाब गर्दा त पक्कै पनि मान्छे त तलै गएको जस्तो हो होइन, उसको त्यो शरीर हेर्दाखेरि होइन?
त्यो अब सबैजनाले आफ्नो आफ्नै हिसाबले अन्दाज गरे होइन।
उँधोबाट हो कि उँभोबाट हो कि।
धेरै मान्छेले चाहिँ के अन्दाज गर्दै थिए भने उँभोबाट लखेट्दै लिएर आएछ। यहाँ चाहिँ बत्ती बलेको थिएन अरे, उँभो चाहिँ बत्ती थियो अरे बाटामा।
हामी कहिल्यै बत्ती बाल्दैनौँ, किनभने सबै थोक बाहिर हुन्छ, बुढाबुढी छौँ, आक्रमण गर्न आयो भने पनि
अनि ठ्याक्कै यहाँ
गाह्रो पर्छ।
मास्टर कराउन पाइन्छ होइन। अरू चाहिँ बत्ती बाल्छौँ।
ठ्याक्कै अनि अँध्यारो भएको अन्दाज पारेर यहीँ पक्कै लडाएछ भन्ने नै त्यसरी अन्दाज गर्दै थियो सबै छरछिमेकी। अब हेर्न आउने मान्छे त बिहानदेखिको यत्तिकै थियो नि त दोहोरी ताँत। अनि हेर्दाखेरि त्यो लास उँधो लड्दा उँभोबाट उँधो खेद्दै लग्यो, भक्कै हान्दा उँधो लड्यो, लडेपछि फेरि थप्यो। अनि त्यहाँबाट ऊ कता गयो, कतिजनाको ग्याङ थिए, एक्लै थियो, त्यो अन्दाजै गर्न यहाँका मान्छेले सकेनन्।
त्यही त, हल्ला खल्ला पनि भयो कि भएन? होइन,
भएन भएन,
भएन भएन
भएन
यही सुन्यो
भएन भएन, केही हल्लाखल्ला
माथिबाटै।
गाउँका मान्छे जम्मा भएर अनि भरे बोलाएको अरे बुवाहरूलाई त।
निर्माण भएन। भरे एकजना त्यो केबी भन्ने भाइ यहाँ मोहन सामुदायिकको अध्यक्षकोबाट घरतिर जाँदै गर्दाखेरि यहाँ देखेछ र फेरि फर्केर गएर उसलाई थाहा दिएपछि अनि उसले चाहिँ यहाँ गाउँमा हल्ला गरेको।
ए त्यहाँदेखि हल्ला भयो, त्यस पछाडि रातभरि रुँगाइ भयो।
रातभरि रुँगाइ भयो, सुत्न पाइएन, रातभरि
ए
अब यस्तो बुढाबुढी मान्छे के थाहा पाउनु।
नै रुँगिराख्यो।
उहाँको आमा बुवाले चाहिँ के भन्दै हुनुहुन्थ्यो, केही त थाहा होला नि त हजुर?
होइन, घरमा अलिअलि खान्थ्यो, त्यहाँबाट कहिले 2-3 दिनमा आउँथ्यो, कहिले अलिक छिटै पनि आउँथ्यो भन्दैछ।
होइन, उसको आचरणको विषयमा पनि त कुराकानी भयो होला, तपाईँहरूले कतै न कतै सुन्नुभयो होला।
आचरणमा त अलिक पिउने बानी भएकै केटा हो।
आफ्नै आमा रहेन चाहिँ सानी आमा रहेछ बाउ,
ए सानी होइन, ठिकै छ, बाबुआमा जो जस्तो भए पनि उसको चाहिँ
सानीमा आमा त साह्रै मिल्थ्यो अरे हौ आमा छोरा।
थिए
बानी अब खाने बानी
अलिक अलिक खाइताले खाइताले हिँडिताले
खाने बानी।
झैझगडा गर्ने हो कि कस्तो हो?
त्यस
होइन, गाउँमा हेर्दा साथीभाइसँग राम्रै बोल्थ्यो अरे।
राम्रै बोल्ने।
राम्रै यसो कसैसँग बोल्दा ओर्दा राम्रै बोल्थ्यो अरे बोल्न चाहिँ।
पछिल्लो समय बा उसको कसैसँग झगडा परेको थियो कि के थाहा पाउनु?
खै के त्यो चाहिँ थाहा भएन
थाहा पाइएन बाबु, हामीले थाहा पाएन।
थाहा पाइएन है?
हामीहरूलाई, थाहा पाइएन।
हामी गाउँमा पनि हिँड्दैनौँ हामी।
अलि टाढाकै भयो नि त यो त।
त्यो अब उहीँ माथिका चोकतिरैबाट कसैलाई थाहा छ भने बेग्लै कुरो हो, हामीलाई त्यो चाहिँ थाहा भएन।
होइन। ए यहाँ दर्शकबिन, हामी यतिखेर झापा जिल्लाको अर्जुनधारा गाउँपालिका वडा नम्बर नगरपालिका नि अर्जुनधारा नगरपालिका वडा नम्बर 3 मा छौँ र यहाँ चाहिँ निकै नै दुःखद घटना घटेको छ। एकजना युवकको हत्या भएको रहेछ, जुन चाहिँ हामी तपाईँलाई तस्बिरमा देखाउँछौँ र एकजना प्रत्यक्षदर्शी दिदी हुनुहुन्छ, उहाँसँग सोध्नेछौँ। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम पवित्रा गिरी हो।
हजुर,
मेरो घर चाहिँ अर्जुनधारा 3 जुकेखाडी पर्छ।
जस्तो यहाँ हामीले सुन्नमा एकजना युवकको हत्या भएको रहेछ होइन, जुन प्रकृति हेर्दाखेरि।
यो भाइको हत्या चाहिँ भएको रहेछ। अब हामीले पनि अचानक बेलुका राति 10:45तिर थाहा पायौँ।
हजुर।
अब त्यो भाइको नाम चाहिँ अब कोशी भनेर चिनिने विजय लिम्बू हो। अब तिनी भाइ पनि अलि यताउता बाहिरतिर हिँडिराख्ने, घरमा त्यति प्राय नबस्ने खालका थिए। अब हाम्रै गाउँ छिमेक नजिकैका भाइ हुन्। अब नहुनु ठुलो घटना घटेको छ यो। अब हाम्रो सबैको अब नराम्रै भयो यो अवस्थामा। अहिले देशको स्थिति पनि यस्तो छ। हिजो हाम्रो भाइहरू त्यो मर्ने शहीदहरूको नाममा दीप प्रज्वलन गरेर फर्केर आउँदै गर्दा देख्नुभएछ र भाइहरू कालिँदाखेरि कराउँदाखेरि उठेर हेर्दा त्यो घटना घटेको रहेछ। अब रातभरि हामी रोकेर बस्यौँ। अब अहिले भर्खर चाहिँ अब जिल्लाबाट आर्मीहरू आएर उसको लास उठाएर लगेको छ। अब यस्ता यस्ता घटनाहरू नदोहोरिउन्, फेरि फेरि यस्तो नहोस्। यो गलत गर्ने मान्छे को हो, यो गलत गर्ने मान्छे पनि कानुनीको दायराभन्दा बाहिर नजाओस्। यसले पनि अब गल्ती गरो, कोबाट भयो कसरी भयो अब त्यो चाहिँ हामीले भन्न सकेनौँ। अब त्यो गल्ती गर्ने मान्छेलाई चाहिँ कानुनको दायराबाट बाहिर लान नपाएर उसलाई कारवाही गर्न पाए हुन्थ्यो भन्ने पत्ता लाग्यो भने अब यो भनेर चाहिँ अहिले भन्न सकिँदैन।
पत्ता लाग्यो भने होइन,
अब त्यो रातिको कुरा हो।
जस्तो यहाँ कतिको छ, जस्तो यो जुन हुन्छ नि त्यो जो मृतक जस्तै हिँड्ने खाने झगडा गर्नेहरू त होला नि, सङ्ख्यामा त उनीहरू त पहिला पर्छन् होइन?
खोइ त्यस्तो त हाम्रो खासै गाउँमा त्यस्तो कोही पनि छैन हौ। यही भाइ हो एकजना अब यसरी हिँड्ने। अब यसको एउटा
त्यसो भए के त बाहिरबाट आएर उसलाई हत्या गर्यो त?
होइन, यसको साथीहरू त्यस्तै खालको थियो। यो साथीहरू पनि अब अहिले यहाँ छैन। त्यो एउटा गुडिया भन्ने थियो, त्यो पनि पक्राउ परेर अहिले त्यस्तै केही नराम्रो काम गरेर जेलमै छ। अब अहिले चाहिँ यो भाइ एक्लै एक्लै नै हिँडेको देखिन्थ्यो, त्यसरी धेरै साथीसँग हिँडेको देखिँदैन थियो।
होइन, रिसेन्टली बा कसैसँग झगडा झैँ झगडा गरेको त्यो रिसिबीले पो कि?
त्यस्तो देखिएन, थाहा पाइएन, त्यो थाहा पाइएन हामीले चाहिँ। अब त्यस्तो झगडा भएकै देखिएन, थाहा पाइएन। अब अलिअलि कहाँ कहाँ जङ्गल भुँडीबाट फाल्टासाल्टा ल्याउने होइन, यसो चियापानी खाने त्यस्तै उस्तै गर्ने भाइ हो। अब त्यस्तो ठुलो गाउँमा बिगार पनि गरेर चाहिँ हिँडेको थिएन।
तर त्यसरी
अहिले चाहिँ भर्खरै कता कुखुरा सुखुरा चोरो अरे भन्ने हल्ला चाहिँ सुन्यो, हल्लाकै कुरा हो होइन। अब त्यो पनि हामीलाई चाहिँ अब राम्ररी
के कतै यतै गस्ती गर्नेहरूले पो चाहिँ होइन आक्रोशमा गस्ती छैन?
थिएन, त्यस्तो केही थिएन, सुनसान थियो। अब यो
किनभने अहिले त देशैभरि चोरी लुटपाट होइन डकैती हुने भइरहेको छ। अब घर घरमा पसेर चोरी गर्नेहरूको सङ्ख्या बढिरहेको छ, प्रहरीको सुरक्षा एकदम फितलो भइरहेको छ।
यतिखेर प्रहरी आफै सुरक्षाको घेराभित्र बसिरहेको अवस्थामा यतिखेर होइन सबैजना आइरहेको बेलामा बा त्यस्तो घटना घट्यो कि भन्ने नि।
त्यही त्यो पनि केही थाहा पाइएन, अब बुझिएन हामीले चाहिँ, त्यस्तो केही नै छैन। अब त्यस्तो मान्छे अब हिँडेकै थाहा पाइएन, अब अलि अगाडि पछाडि पनि हिँडेकै थाहा पाइएन। अब थाहा नपाएको नदेखेको कुरा त भन्न नि भएन।
फेरि मृतकको घर यहाँदेखि करिब 1.5 किलोमिटर माथि रहेछ होइन?
1.5 किलोमिटर माथि छ।
फेरि यहाँ के गर्नु आयो होला?
खोइ के गर्न आयो भाइ। अब कोही कोही बेला यसरी हिँड्थ्यो बाटामा, तर पनि धेरै भएको थियो मैले नदेखेको चाहिँ अहिले। अब हिजो चाहिँ कताबाट कहाँबाट आइपुग्यो, अब यहाँ यस्तो घटना घटेको देखियो। अब रातभरि हामी रुङ्यौँ बस्यौँ ओऱ्यौँ। अब अहिले चाहिँ आएर चाहिँ अब सशस्त्रले के अरे आर्मीले आएर लगिरहेछ। अब
त्यो झट्ट हेर्दाखेरि नि त्यो लास होइन कताबाट कता गएको जस्तो देखिन्छ,
त्यो केही बुझिनँ, मलाई चाहिँ अन्दाज आएन, अन्दाज आएन।
अन्दाज आएन है। अब चोट त हामीले फोटोमा हेऱ्यौँ, उसको यहाँ पछाडि यत्रो ठुलो घाउ रहेछ।
चोट त देख्यौँ होइन, यसो केहीले हाने जस्तो छ, बन्चरा सन्चराले केहीले हतियारले हानेकै जस्तो छ चोट हेर्दा चाहिँ, तर अब कताबाट आयो भनेर चाहिँ भन्न सकिएन। उँधो उँभोकोतिर
ए अनि त्यो उसँग चाहिँ अब प्रहरीले त पक्कै नै मुचुल्काएर उठायो होला, तपाईँले देख्नुभयो होला। उसँग भएको जुन हुन्छ नि गोजी उजी केही त सामानहरू थियो होला कि बा?
केही थिएन, केही थिएन।
केही थिएन है?
उसको बाबाले उसको लुगाहरू खोलिदिनु भयो सशस्त्र त्यो के अरे त्यही अब प्रहरीकै अगाडि, तर केही त्यस्तो देखिएन, थिएन, केही थिएन, खाली थियो, रित्तै थियो,
केही थिएन है? यो टाउकोमा लागेको चोट पछाडि अरूतिर यस्तो डामसाम केही थिएन भनेपछि जसले हान्यो टाउकोमै हान्यो होइन एकैपटकमा।
थिएन। शरीर हेर्नु कहीँ थिएन, टाउकैमा मात्रै थियो, दुईवटा चोट थियो। टाउकैमै हानेको जस्तो अब अन्दाज चाहिँ त्यस्तो लाग्छ।
ए भनेपछि निकै नै ठुलै दुश्मनी अथवा रिसिबी रहेछ है क्या उसलाई
खै अब त्यस्तै केही थियो होला, तर हामीले बुझेको चाहिँ थिएन, केही पनि थाहा थिएन।
त्यो।
हामीसँग हिँड्दा राम्ररी नै बोलेर हिँड्थ्यो होइन, तर मैले त्यो भाइलाई नदेखेको अलिक धेरै नै भएको थियो। अब बिगार गर्दाखेरि पनि यसरी घर गाउँमा त त्यस्तो बिगार गरेको थिएन, यो जङ्गलतिरबाट यसो फाल्टा साल्टा लगेर कतै बेचबाच गरेर त्यही चियापानी खान्थ्यो, त्यस्तै हो।
फेरि यस्तो ठुलो हत्या गर्ने खालको त रिसिबी त कसको नै हुन्छ र होइन?
खै त्यस्तो केही पनि देखिँदैन सरसर्ती हेर्दाखेरि चाहिँ। अब त्यो के भयो अब हामीले जान्दिनँ, त दैवैले जान्दछ। यस्तो छेउबाट लगेको। ल अरू केही छ?
कस्तो अन्त्यमा छौँ हामी होइन? अब हत्या भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर।
यस्तो हत्यारालाई कस्तो खालको सजाय दिँदा ठिक होला?
होइन, अब नहुनु थियो, यो हत्या भयो, यो घटना घट्यो होइन, यस्ता घटना फेरि फेरि पनि नघटुन्। अब यो गलत गर्ने मान्छे भेटियो भने अब यसलाई पनि कानुनको दायरामा ल्याएर उसलाई कारबाही गर्न सकियोस्, त्यही भन्न चाहन्छु।
फेरि अहिलेको समयमा त फेरि प्रहरीहरू पनि छैन होइन?
के भन्नु, त्यही त। अब बेलुकादेखि आउँछु भनेको आर्मीहरूले अब आएन, बल्ल बल्ल अहिले 12 बजी आएर लास उठाएर लग्यो। उनीहरूले पनि आफ्नो सुरक्षा छैन, अब अहिले हामी आउन सक्दैनौँ भन्दै थियो, तर पनि सबैजना गाउँ समाज मिलेर हामी छौँ तपाईँहरूको लागि जिम्मेवारी भनेर बोलाएर आएर लिएर जानुभयो गार्जेन।
शङ्का पनि गरे होला नि त ढाँटेको यताउता भनेर होइन प्रहरीले?
ए अँ, त्यही केही शङ्का त भयो होला। अब बेलुकैदेखि आउँछु भन्नुभएको थियो, आउनु भएन।
उनीहरू नि सिके।
ल ल आउँदैछौँ आउँदैछौँ भन्नुभयो। रातभरि हामी रुँगेर बस्यौँ गाउँभरिका मान्छे। अब उसको बाबा एकजना छेउमा बसिराख्नु भएको छ, अब उसलाई चट्टै छोडेर हामी एक्लै बस्न सकेनौँ। अनि अब रुँगेर बस्यौँ, आउँछ आउँछ आउँदैन, आउँदा आउँदै उज्यालो भयो। अब